कारवाहीसँग नभएको विषयलाई निज स्वार्थवश उठाइएकोले मैले यसलाई मेरा विरुद्ध नियोजित र षड्यन्त्रमूलक कदम हो भनेर भन्नुपर्ने स्थिति बनेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो विषयमा मेरो कुनै संलग्नता छैन। मैले प्रारम्भमा भनिसकेको छु, मैले संलग्न हुनुपर्ने कुनै कारण छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले अनुसन्धान कार्यमा कसरी सहयोग पुग्छ, के के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ, त्यसका लागि म तयार छु। सम्मानित आयोगको अनुसन्धान पश्चात जो दोषी देखिन्छ कानुन बमोजिम होला, तर पहिला नै त दोषी र यो दोषी र त्यो दोषी भनेर हामीले त्यसरी दोषारोपण गर्दै गयौँ भने त्यसले स्थिति पनि ठिक बस्दैन, राम्रो हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले स्वतन्त्र सक्षम संवैधानिक निकायको अनुसन्धानको निष्कर्ष नै समग्र विषयको जवाब हुने भएकोले त्यसलाई हामी सबै पर्खिनुपर्छ, हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। साथीहरूलाई एकपटक फेरि जुन किसिमले यहाँहरू आइदिनु भयो, धैर्यतापूर्वक मेरा कुरा सुनिदिनु भयो, यसलाई तदनुरूप विवेचना गरेर तदनुरूपको विवेकका साथ तपाईहरूले मेरा प्रति न्याय गरिदिनु हुनेछ भन्ने आग्रह। किनभने मैले अघि नै निवेदन गरिसकेँ, अन्याय त कसैले पनि बेहोर्नु भएन नि। त्यसकारण तपाईँहरूबाट मैले न्यायको पनि अपेक्षा गरेको छु। यसरी कुनै पनि मानिस अन्यायमा पर्नु हुँदैन। गर्दै नगरेको काम जबरजस्ती तैँले गरेको होस् भनेर भन्ने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसकारण साथीहरूलाई मैले यति निवेदन गरेँ, यहाँहरू आइदिनु भयो, त्यसका लागि पुनः म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई मैले यो निवेदन गरेँ। यहाँहरूका कुनै थप जिज्ञासा छन् भने ती जिज्ञासाका बारेमा पनि म आफ्नो धारणा, हुन त मैले सबै कुरा राखिसकेको छु भन्ने मेरो निवेदन हो, तथापि फेरि पनि होइन केही कुरा बाँकी छ भनेर यहाँहरूले सोच्नुभयो भने हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्ने पनि निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
जस्तो माननीय गृहमन्त्रीज्यू, यो विगतमा तपाईँले नैतिकताको प्रश्न।
गृहमन्त्रीज्यू, एउटा प्रश्न छ। जस्तो यो तपाईँले भन्दाखेरि चाहिँ नियोजित षड्यन्त्रमूलक ढङ्गले आक्रमण भयो र राजनैतिक आग्रह अभिप्रेरित भयो भनेर भन्नुभयो। यो खास कसले गरेको हो तपाईँ विरुद्ध यो नियोजित षड्यन्त्र को द्वारा यो राजनैतिक अभिप्रेरित हो, त्यो चाहिँ खुलाउनु पर्ला भन्ने लाग्यो। धन्यवाद।
अब यो त यहाँहरूले पनि हेर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई, किनभने जुन ढङ्गले मैले भने नि त हुँदै नभएको गर्दै नगरेको काम जबरजस्ती तैँले गरिस्, यसले गरिहाल्यो भनेर जुन ढङ्गले चाहिँ त आरोपित गरिने, जुन ढङ्गले चाहिँ त प्रचार प्रसार गरिने काम भएको छ, जुन ढङ्गले सम्मानित सदन र बाहिरभित्र कुरा उठाइँदैछ, यसले नै देखिँदैछ। मेरो त्यति आग्रह।
आज नै हाम्रो महामन्त्री गगन थापाज्यूले चाहिँ गृहमन्त्रीज्यूले राजीनामा दिएर चाहिँ अनुसन्धानलाई सहयोग गर्नु चाहिँ वाञ्छनीय हुन्छ भनेर धरानमा बोल्नु भएको रहेछ। यहाँले नैतिकताको आधारमा महामन्त्रीज्यूले चाहिँ यहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि के गर्नुहुन्छ?
मैले अघि नै निवेदन गरिसकेँ, मैले फेरिस्त पनि सुनाइसकेँ। अब मैले एउटा कुरा निवेदन गरौँ, एकजना राष्ट्रिय सेवक कर्मचारीका माथि अख्तियारले अनुसन्धान गर्दा सम्बन्धित विभागको विभागीय मन्त्री अथवा मन्त्रीले राजीनामा गर्ने हो भने एक वर्षमा यो देशमा कति मन्त्री चाहियो? मैले अघि नै निवेदन गरेँ, कति हजारको कुरा। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यो स्थिति ठिक हो, यसका बारेमा पनि तपाईँहरूले नै जवाब खोजिदिनु भयो भने मेरा प्रति न्याय हो।
गृहमन्त्रीज्यू, मेरो एउटा जिज्ञासा, प्रधानमन्त्रीले जवाब दिनुपर्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनेर विपक्षले आफ्नो अडान दोहोऱ्याइरहेको छ।
मन्त्रीज्यू।
यो भनिरहँदाखेरि तपाईँ चाहिँ म संलग्न छैन भनेर प्रष्टीकरण दिइरहनु भएको छ। यसको हल चाहिँ के हुनसक्छ त? अब संसद अवरुद्ध छ।
मैले अघि नै निवेदन गरिहालेँ नि, हामी कुन स्थिति बसाल्ने हो? आजका दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक सक्षम निकायले कतिजना राष्ट्रिय सेवकका माथि अनुसन्धान गरिराखेका छ, अनि ती सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो। त्यसकारण यो स्थिति नबसालौँ भन्ने मेरो निवेदन।
मन्त्रीज्यू, यो तपाईँको विषयमा चाहिँ अघि साथीहरूले पनि चर्चा गर्नुभयो, यो नैतिकताको विषय उठिरहेको छ तपाईँको पार्टीभित्रबाट, बाहिरबाट, पार्लियामेन्टमा पनि। अनि हामीले बुझेसम्म तपाईँले पनि सम्माननीय प्रधानमन्त्रीलाई, तपाईँको पार्टी सभापतिलाई नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर भन्नुभएको थियो। तर अब उहाँहरूले चाहिँ नदिनुहोस्, यो राजनीतिक आग्रह प्रेरित घटना भएको हुनाले राजीनामा दिनु पर्दैन भनेको कुराहरू बाहिर आए। अब यो मलाई के लाग्यो भने मन्त्रीज्यूले यो नैतिकता प्रदर्शन गर्ने वातावरण पनि देशमा रहेनछ भन्ने लाग्यो। के भन्नुहुन्छ त्यसमा?
अब मैले अघि नै भनिसकेँ नि, फेरि एकपटक फेरि आग्रह गर्न चाहन्छु, सरसल्लाह कुराकानी त सबै विषयमा हुन्छन् नै, भए अझ होलान्, तर विषय के हो त भन्दा हामी के पद्धतिको विकास गर्ने, कुन विधिको विकास गर्ने कुरा भएको हुनाले प्रत्येक अनुसन्धान, प्रत्येक छानबिनमा सम्बन्धित मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति अथवा स्थिति त्यो विधि नबसाउँ भन्ने मेरो आग्रह।
मन्त्रीज्यू, मेरो एउटा प्रश्न,